पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने, जतातिर पैसो देख्यो उतैतिर भाग्ने, जता जता फाइदा देख्यो उतैतिर लाग्ने। अरू माथि पुग्यो कि त खुट्टा तान्न थाल्यो, आफू उम्क्यो अर्कोलाई खाल्डोमा झाँक्ने। राम्रो गर्छु भन्नेको जिन्दगी खराब, सोझो सिधा इमान्दारको सधैँ हालत खराब। एकातिर पाल पार्ने अर्कोतिर ढाल्ने, एकातिर धुप हाल्ने अन्तै बत्ती बाल्ने, कर्मचारी नेता मिली देश लुटी खान्छन्, चोर डाका फटानी गुन्डालाई पाल्ने। विसङ्गति विकृतिले देशै भयो धराप, स्वच्छ समाज निर्माण गर्न आयो हालत खराब, हालत खराब, हालत खराब, हालत खराब।
मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु, बिथोल्न नआऊ। सानामा सपनामा जहिले ड्राइभर भएको देख्थे, हो रहेछ यी डेक्ची ड्राइभर हुनु परेछ। सपनाको कुरा आदि साँचो हुन्छ भन्थे, हो रहेछ। मलाई नसोध।
बिचरा कहिले सुख पाएन है ढेँडो बुढा। हेर बुढेसकालमा पनि यिनका गति, यस्तो जाडोमा भाँडा माझ्नु परिरहेछ।
खान हग्न सुखसँगले पाएकै छु, के को दुःख? एका बिहानै तँलाई गोदाइ खाने इच्छा किन जाग्या हो केटा? धेरै नजिस्की।
पहिलो कुरो त मलाई तिम्रो अनुहारै चित्त बुझिरहेको छैन है। यस्तो भएर त कोही मर्नु नपरोस् भगवान्।
चुने, मलाई एउटा कुरो बता, तँलाई यो भाँडा मोलिसकेपछि गोदौँ कि मोल्नुभन्दा अगाडि गोदौँ? के छ तेरो इच्छा?
झन् घुमाएर उसैलाई फाइदा हुने कुरा गरिरहेको छु। गोद्नेदेखि बाहेक त कुरै गर्दैन। तिमीलाई नै यो भाँडा माझ्ने कामबाट सधैँको लागि मुक्ति दिन खोजेँ मैले।
तँमा दिने हो त, ल सुरु गरिहाल।
ए होइन हौ,
त्यसो भए के आलु कुरो गरे बाटो त
कुरा सुन न ढेँडो बुढा है, तिम्रो यो बिजोग सहन नसकेर है मैले तिम्रो जोडा बाँधिदिने विचार गरेको छु।
भाँडै माझ्नको लागि चाहिँ स्वास्नी जोड्ने कुरो नगर केटा।
बिहानै भाँडा माझ्ने है, दिनभरि काम माझ्ने, रात परेपछि रोमाञ्च गफ है, जाडोमा अरू कुराहरू माझ्ने।
होइन त केटा,
अनि लु आऊ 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 बस ढेँडो बुढा।
स्वास्नी जोड्ने कुरा त गरियो, कन्या पो कहाँ खोज्ने त केटा?
हौ खोजिसकेको छु नि मैले, तिमीलाई के चिन्ता।
हो
पख है,
के छ?
पख न, हेर ल देख्यो।
अब ठोकौँ होइन त केटा?
अनि मैले केटीकोमा सबै कुरा मिलाइसकेको छु है, अब सिधा जाने हो, कुरा छिन्ने हो।
अब यसो ह्यान्डसम बन्न दारीमा कालो सालो दल्ने कार्यक्रमको आयोजना पनि त गर्नु पर्ला नि केटा,
दारी कालो बनाएर मुजा परेको अनुहार चाहिँ आइरन लगाएर सोच्याउँछौ तोरी बुढा। मैले सबै मिलाइसकेको छु के, चिन्ता नगर भन्छु झन्, तयारीतिर लाग अब।
होइन त केटा?
ए डायलग धेरै बोल्नु पनि राम्रो होइन है, दर्शक रिसाउँछ।
हो नि त,
भयो ढेँडो बुढा भयो। ए तेरिका जति गरे पनि तिमी त्यही हो, ढेँडो नै हो तिमी। 50,000को कोट लाउँदाखेरि पनि कुखुरा चोर जस्तो देखिन्छौ।
त्यो त मलाई पनि थाहा छ नि। अब सकेसम्म त गर्नु परिगयो नि। यसो
हुन चाहिँ बुढेसकालमा गजबै हुने भयो ढेँडो बुढा तिमीलाई।
भान्जी पनि साह्रै भाग्यमानी रहेछ, घर गएकी चाहिँ फर्किँदा माइजूको दर्शन पाउने भई।
हो ल्याङ नगर, ढिला भइसक्यो, केटी अन्त्य पहिला चाहिँ अलिक हिँडिहाल।
के भन्छ?
अनि आजकल है बिहेकै अघिल्लो दिन बेहुली अर्कैसँग टाप दिए अरे भन्ने समाचार आएको आएछ, त्यस्तै होला फेरि।
बिजोग हुन्छ केटा त्यस्तो हो भने त।
अनि बुढेसकालमा बल्ल बल्ल पाएको तर नि
हिँड होइन ए चुने, त्यो त्यति राम्री केटी म जस्तो बुढोसँग बिहे गर्न चाहिँ कसरी मानी?
ए
त्यो पो अचम्म लागिरहेछ। ए
मैले मिलाएर नि हो, मैले मिलाएर।
कसरी त छ?
तिमीलाई बुढी चाहिएको छ कि छैन? अनि चुप लागेर हिँड। त्यसो भए मैले सबै सही सही कुरो गरेर मिलाएको छु है। क्षमताको पनि कुरा आउँछ नि, बुद्धि हेर न मेरो कति छ।
त्यो त हो केटा,
अनि
कता हो चुने दाजु चटक्क परेर?
केटी हेर्न जान लाग्यो नि हौ।
वाउ, कति ठुलो मन छ है ढेँडो बुढा तपाईँको। आफ्नो जिन्दगीभर बिहे नभए पनि यो चुनीरामको लागि बार बार केटी हेर्न गइराख्नुहुन्छ।
त्यसको लागि चाहिँ धन्यवाद होइन, तर आज चाहिँ यसको लागि केटी हेर्न जान लाग्या होइन, मेरो लागि हो। कुरो बुझिस् रागिनासे?
कसले दियो हो केटी यस्तो मर्ने मिति कुरेर बसेको बुढालाई? थुक्क त्यसको बुद्धि।
के भनिस् अरे तैँले फेरि भन्दा एकचोटि? के हो त भन्दा? भाइ कति न उसकै बाउले दिनुपर्ने जतिकै कुरा गरिरहेको छ यार मुला।
शङ्खै लागिरहेछ हौ चुने मलाई त, दिएला नि त।
तिमीलाई नदिए मलाई देला नि भन्न मिलेन है, दिन्छन् क्या। मैले सबै मिलाइरहेको छु, भनिरहेको छु, 100 चोटि भनिरहेको छु, किच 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 नगर नि तिमी। 70 वर्ष पुगेको बुढो 7 वर्ष जस्तो कुरो गरिरहेको छ, मिलिसकेको छ, दिन्छन् क्या म भएँ है। वर्षमा 11 चोटि केटी हेर्न जाने कार्तिक छोडेर बिहे कहिल्यै नहुने दुर्लभ प्राणीमा पर्थ्यो तिमी। अब चाहिँ कति पर्ने भयो बुढा तिमी है। मर्दाखेरि पनि कलिली स्वास्नीको काखमा स्वाट्ट मर्न पाउने भयो।
मर्ने कुरो गर्छस्, दुईटा घोरले छोरो पार तिनीहरूको बिहा नखाइ त मर्दिनँ म केटा,
तिमीले आफ्नो बाँच्ने उमेर 150 हिसाब गरेको क्या हो बुढा?
त्यस्तै सोच।
कता हो दाजु?
फेरि सोधेर मऱ्यो, फेरि सोधेर केटी हेर्न जान आँटेको।
ल चुनराम दाजु, बधाई छ तपाईँलाई।
साला मलाई चाहिँ मुला है होइन।
अब चाहिँ खासै बिहे हुने सम्भावना छैन केटा।
ए तेरिके के भनेको क्या तिमीले, के भनेको? यतिमा हिम्मत हार्छ मान्छेले। मैले सबै मिलाइसकेको छु। उठ उठ, कस्तो मिलिसकेको छ नि।
ठोक्यो मिल्छ।
बुढेसकालमा अनि बुढेसकालमा बाउ पनि सपना पुरा गरिदिन खोज्दैछ नि म त। जाला से पागल यार, के भन्नु क्या, के भन्नु?
हजुरले वास्तविक सबै कुराहरू भन्नुभएको छ नि।
के कुरा केटा?
बिहेको हो? अँ भनिसकेको छु मैले, केही पनि छुट्याएको छैन। अब यस्तो कुरा धेरै नलम्ब्याउँ है, कामतिरै लागौँ।
अनि केटाको उमेर चाहिँ कति रे साँच्ची?
केटा होइन हो, बुढा भन्नु न, 70 वर्ष।
ए, मभन्दा 17 वर्ष जेठो पर्नु भएछ।
अनि हो नि, आमाले अलि चाँडो पाइछिन्, 17 वर्ष ढिला जन्मेको भए उस्तै उस्तै हुने रहेछ।
के मित लाउनलाई?
होइन यसो होइन। अनि हुनेवालीको उमेर चाहिँ
24 पुरा भएर 25 लागि।
ल हजुर पनि कस्तो, 25 लाग्ने भनेकै 24 पुरा भएर हो नि, 23 पुरा भएर 25 लाग्ने कुरा आएन।
अब हामीसँग पनि धेरै समय बाँकी छैन। अब सबै कुरो बाबुसँग भइसकेको छ, मिलिसकेको छ, वास्तविक कुरा त्यही नै हो। अब ढिला नगरिकन टिकाटालामै बिहा सक्ने कुरा बाबुसँग भइसकेको छ। अब कसो गरौँ?
होइन चुने, तँ मेरो बाउ नै हो क्या हो, आफै छिनेको सबै?
यहाँ कस्तो दुःख गरेर मिलाइरहेको छु, बढी नबोलाइ किच किच के क्यान्सल गरिदिउँ?
होइन ठिकै छ।
अनि है। अब किन बेर गर्नु है, आजै सकिहालौँ सबै, टिकटालामै कुरा सकौँ। एक्लै ढेँडो हुन्, कसैलाई बोलाइराख्नु पनि परेन, जन्ती म एक्लै भइहालेँ है, आजै सकिहालौँ सबै।
हस्, अब विवाह चाहिँ सामान्य हुने भयो, बाबुसँग लेनदेनको कुरो भइसकेको छ, दाइजो नलिने भनेर।
सकिहालेछ नि कप्पाजी।
चुप लागेर बस। यस्तो बुढेसकालमा यति कलिली केटी मिलाइदिरहेको छु, क्यान्सल गरिदियो फेरि। हस् हजुर, अब टिकटालोतिर लागौँ हामी।
हस् हस् हुन्छ।
ल है, जुनी चाहिँ लिएर आएको रहेछ ढेँडोबाट तिमीले बुढेसकालमा। एक्लै ढेँडोले जोडी पाएको विश्वमा पहिलो रेकर्ड हुने भयो।
चुप लाग।
ल है ज्वाइँ साहब, अब छोरी जिम्मा दिइयो, मारे पाप पाले पुण्य।
कहाँ मार्छ हो, बहुत माया गरेर राख्छ बुढोले है। पहिले पनि एउटीलाई
के
के भन्छ, पहिला पनि एउटीलाई है बिहे गराइदिएको थियो, त्यही भन्नु खोजेँ फर्किने होइन।
अलि बढी बोल्छ, यसको सानैदेखिको बानी
ठिकै छ नि, अब कार्यक्रम पनि सकिहाल्यो, अब हजुरहरूलाई पनि टाढा पुग्नु छ, अहिलेलाई प्रस्थान गरौँ होला।
हो नि। हतार छ आफूलाई यहाँ
ल ढेँडो के को हतार हो तिमीलाई चाहिँ फेरि?
घर पुग्न नि, भरे घर नपुगी रात पर्यो भने के गर्नु हो?
ए तेरिका हो, तिम्रै कुरा ठिक हो, गरे खाऊ, विचित्रको बिहे भयो बुढोको।
कान्छी ओ कान्छी, कान्छीको हित खोलान, मनको कुरा बोलान। अब साइरी दिनु पर्यो। घरको दाल भात कति खानु मलाई दिक्क लाग्छ, आफ्नो भन्दा पनि मलाई त अर्काकै बुढी ठिक्क लाग्छ। मन परेन होला है। अब अर्को, तिम्रो त्यो मन्द मुस्कानले यो जडिया सधैँ फिदा हुन्छ, बाँकी रहेको जिन्दगी मानेलाई भन्दा नि मलाई दिँदा हुन्छ। वाह वाह वाह, यो चाहिँ मन पराउला होइन।
होइन जाँड धोक्नु धोकेर के खोजेको जडिया?
धेरै ठुलो कुरा नगर कान्छी, मैले जाँड खाएको पैसा नि यदि बचाएँ भने 5-7 वटा सिक्री तँलाई तँ लगाइदिन्छु। तँ
चाहिएको छैन सिक्री सिक्री, जान्छस् कि ढुङ्गाले दिउँ?
ढुङ्गाले दिने भए पनि माया मिसाएर देऊ, माया मिसाएर। साथी तिमी कुन माया पो? नुन माया, धुन माया, जुन माया? अँ साथी सुन माया पो त, कुरा बुझ मेरो।
होइन अति नगर है, अति नगर, तँलाई अर्काको बुढी जिस्काउनु लाज लाग्दैन?
आफ्नो बुढी त कति जिस्काउनु हो, बिहा गरेर ल्याएदेखि जिस्काए छु, यसो अर्काको बुढीलाई टेस्ट गरौँ कि भनेर जिस्काएको नि।
साला यसले त अति गरौँ।
वाह, बुढी भनेकी यस्ती पो त, आफ्नो त ओथारो बस्या पोथी जस्तै छे। वाह रे वाह, जिउडाल कस्तो गजबको चाल।
ओ श्रीमाने दाइ, के पारा हो तपाईँको? के हेरेको त्यसरी?
हेर्न गजब के रहेछ, मलाई खुबै मन पर्यो, मिलाइदिन सक्छस्?
अर्काको बुढीलाई के आँखा लगाइरहेको हो के तपाईँले?
कसको बुढी हो र?
जडियाको हो नि, जडियाले मार्ला नि फेरि।
मार्छ जनाले, धोक्दा धोक्दै एक दिन त्यो आफै मर्छ। होइन त्यो मुला पोलेको कुखुरा जस्तो अनुहार भएको जनाले यति राम्री स्वास्नी कहाँबाट भेटायो?
जसरी तपाईँले भेट्नुभयो त्यसै गरी कुरा गर्छन्। अर्काको श्रीमतीलाई त्यसरी आँखा लाउनु हुँदैन।
तेरो कुरा ठिक हो, आँखा लाउनु हुँदैन त्यसको बुढो भएको बेलामा, नभएको बेलामा त जति पनि लाउनु हुन्छ। मानियो माने मान, नमाने नमान।
कस्तो बेहोरा हो यी दाइको त।
आफ्नो बुढी नै गतिली छैन, अर्काको बुढी हेरेर चित्त बुझाउनु परेन, मुला आँखा छल्नु परेन।
कुरा अब यति नै हो।
कुरा यति हो माने दाइ।
ओए
अर्काको बुढी जिस्काउँछस्?
तैँले मेरो बुढी जिस्काएर मलाई दोष लाउने?
के रे के रे?
पख जडियाको पावर देख्छस् पख।
ल ल ल, के पावर देखाउँछस्? ल हेर।
कि तँ छैनस् आज कि म छैन। आइज। लु बर्बाद भएछ नि शिरबाडेजी, शिरबाडेजी बर्बादै हुने भयो। अब हामी मिलौँ, नत्र गोदाइ भेटिन्छ। आउनुहोस्।
आजको दिनको प्रतीक्षामा 70 वर्ष बित्यो मेरो। खोला। अब बिहा त गरियो, स्वागत भन्छन्, कसरी मनाउने आफूलाई पत्तै छैन।
जसरी मनाउँदा पनि हुन्छ।
गुच्चा खेलेर मनाउने कि क्यारम बोर्ड खेलेर मनाउने त?
छि, त्यसरी पनि मनाउने हो त?
कसरी मनाउने त कान्छी? आइडिया देऊ त, तिमीलाई अनुभव छ त?
त्यही अनुभव धेरै भएर त हजुरसँग बिहा गर्ने स्थिति आयो नि।
मतलब?
मतलब हजुरलाई सबै कुरा थाहा रहेछ नि, एउटै अनुभव छैन भन्नुहुन्छ। हामी दुवैजना उस्तै उस्तै त हो नि।
चोखी स्वास्नी पाइएछ। अब कार्यक्रमतिर लागौँ होइन त?
हुन्छ।
ठिकै छ। जे गरे पनि जसो गरे पनि जिन्दगी त उही हो उही हो।
ढेँडो बुढा होइन, बिहे गरे पछाडि पनि उही त हो तिम्रो।
यस्तै रहेछ जिन्दगी केटा। पहिला बाध्यता थियो, अहिले रहर। उनी थाकी छिन् त्यही भएर।
राति धुरन्धरै गयो कि क्या हो बुढा?
अब के भन्नु, लगभग लगभग त्यस्तै हो केटा।
ल आऊ त, एउटा जरुरी काम छ।
पर्दैन, भाँडा मोलिसकेर उनलाई तातो चिया पिलाउनु छ।
ए तेरिका, हिँड न हो, अनि त्यस पछाडि तातो पिलाउन। पहिला आऊ त, पहिला आऊ त, त्यहाँ त कहाँ बोकेर नवविवाहित बेहुला।
तैँले त मेरो जिन्दगी गजब गरिदिस् नि केटा।
अनि
हिटर तताउनु भन्दा सिरक तताउनु गजब हुँदो रहेछ।
ल यहाँ बस है, केटाहरू आतुर भएर बसिरहेछन् सुन्नको लागि, होइन केटा हो? ल बसेर तिम्रो स्वागतको कहानी बताऊ।
के बताउनु हौ, लाजै मर्दो।
बताउ न बताऊ, खुरोका सुनाउ न, मलाई यहाँ कस्तो सुन्न मन लागिरहेछ। ऊ केटाहरू सुन्नको लागि बसिरहेछ है केटा हो, सुनाउ यहाँ, मैले मिलाइदिएको होइन, फेरि फिर्ता पठाइदिउँ।
होइन होइन, त्यसो नगरौँ, लाज त हल्का लागिरहेछ, त्यही पनि सुनौ।
ल गजबै भएछ, ल गजबै भएछ, रमाइलो भएन केटा हो?
धेरै रमाइलो नगर, उहाँ ससुराली जानु छ बेहुली पुर्याउनु, हतार भइसक्यो लागे म।
ए दाइ, कसरी मिलाइदिनु भयो क्या केटी चाहिँ यसलाई?
हजुर मिलाइदिने हो आइडिया लाएर। किन भन् त?
किन?
किनभने I am very fantastic people है। दिमाग भएपछि नि सबै कुरो हुँदो रहेछ भाइ, सबै कुरो हुँदो रहेछ, बुद्धि चाहिँदो रहेछ क्या, बुद्धि
म पनि खाली नै थिएँ दाजु।
है। ल आइज, आज चाहिँ मिलाइदिन्न है म, फेरि खुसी भएर हिँडेर होला मुला।
ल जाउँ न, जाउँ जाउँ।
त्यसलाई काले आइज
के नमिलाउनु भयो जाने र?
आइज आइज।
जाउँ न जाउँ।
यस्तो अवस्थामा पनि हजुरले साथ दिनुभयो, हजुरको जय होस् ज्वाइँ साहब।
कस्तो अवस्थामा हजुर?
चुनिरामजीले भनिहाल्नुभयो होला नि सबै कुरा, त्यही नि।
आधी उधी चाहिँ भन केटाले।
साह्रै असल हुनुहुँदो रहेछ उहाँ।
हो नि, ठिकै छ, केटो गजब छ।
हो नि, र त यस्तो अवस्थामा पनि सबै कुरा सम्भव भयो।
यस्तो अवस्था भन्या भन्दैछन्, खास चाहिँ के रहेछ?
के सोच्नु भयो हजुर?
कस्तो अवस्था हजुर?
त्यही नि जुन कुरा चुनिरामजीले हामीसँग गर्नुभएको थियो।
फेरि सुनौ त हजुर एक फेर।
कुरा के भने नि,
मान्छे चाहिँ अलिकति पाको हो है, त्यही पनि बडा इमान्दार छ।
मान्छे पाको भएर त के भएर हजुर, बाचुन्जेल छोरीलाई माया गरे त भइहाल्यो नि।
माया त गजबले गर्छन् नि बुढाले।
गर्नु परिगयो नि हजुर, उहाँ पनि रोगी, छोरीलाई पनि यही उमेरमा के भयो भयो। यति हजुरलाई टक्राएको छु, काम चाहिँ जसरी नै सम्पन्न हुनु पर्यो है हजुर।
भइहाल्छ नि, म मिलाउँछु है। तिनको पनि अन्तिम इच्छा बिहे गरेर मर्ने छ, तपाईँको छोरीको पनि त्यही रहेछ। अब दुवैजना एड्स रोगी है, बाचुन्जेल हाँसखेल गर्छन्, रमाइलो गर्छन्, आनन्दले मर्छन्।
के गर्नु हजुर, दैवको लीलै यस्तो रहेछ।
दैवको चाहिँ होइन है, छोरीको लीला चाहिँ खत्तम, डुबायो तपाईँलाई। त्यो ढेँडो बुढो बिचरा एड्स लागेर पीडित भएको मान्छेको पनि अन्तिम इच्छा पुरा हुने भयो।
यस्तो भयो हजुर।
नमस्कार।
नमस्ते।
नमस्ते।
तपाईहरुलाई हाम्रो हालत खराब हास्य टेलिफिल्म कस्तो लाग्छ कमेन्ट गर्न नभुलिदिनु होला। साथै एउटा कुरा है, हामीले धेरै अगाडिदेखि बन्द भइरहेको सिरियललाई केही एपिसोड अगाडिदेखि कन्टिन्यू गरेका छौँ। धेरै कमी कमजोरीहरू हुन सक्छन्, ती कुराहरूलाई हामी बिस्तारै बिस्तारै सुधार गर्दै लानेछौँ। सुधार गर्नुपर्ने कुराहरू के के हुन सक्छन् कृपया हामीलाई सल्लाह सुझाव दिनुहोला। तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्नेछौँ। र हाम्रो हालत खराब च्यानलले लाख सब्सक्राइबर क्रस गरेको छ, सिल्भर प्ले बटन आउँदैछ है। त्यसको लागि हामी सबैलाई साथै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई बधाई। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि नगर्नु हुनेहरूले फेरि सब्सक्राइब गर्नुहोला, गर्नुभएको छैन भने त्यो चेष्टा नगर्नु होला, फेरि अनसब्सक्राइब हुन्छ है।
साथै कुन कुन देशबाट हेर्दै हुनुहुन्छ सर र कमेन्ट गर्न नभुल्नुहोस् है।
र साथै तपाईँहरूलाई कस्तो लाग्छ सरहरू त भनि नै सक्नु भएको छ होइन, मनपर्छ भने इष्टमित्र छरछिमेक सबैलाई भन्नुहोला, यदि मन पर्दैन भने हामीलाई भन्नुहोला।
Okay, subscribe please.
Thank you.
Subscribe.